10 वर्षे सशस्त्र द्वन्द्वपछिको संक्रमणकालीन न्यायलाई कसरी सम्बोधन गर्ने भन्नेमा नेकपाभित्रै विवाद देखिएको छ। पूर्व माओवादी पक्ष तत्काल सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिको खोजबिन आयोगबाट द्वन्द्वकालीन मुद्दा किनारा लगाउनुपर्ने पक्षमा भए पनि पूर्वएमाले पक्ष यी दुवै विषयमा हतारिएको छैन, जसका कारण ती आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया नै अवरुद्ध बनेको छ।
सत्य निरूपण र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगको काम कसरी अगाडि बढाउने भन्ने विषयलाई लिएर सत्तारूढ नेकपा भित्रैका नेताबीच मतान्तर देखिएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै संक्रमणकालीन न्यायको विषयलाई लम्ब्याउन आयोगका पदाधिकारी नियुक्तिमा अरुचि राखेको पूर्व माओवादी पक्षको बुझाइ छ। ओलीले पार्टी समायोजनको काम टुङ्ग्याउने मामिला र सत्ता हस्तान्तरणको विषयमा अर्का अध्यक्ष पुष्पकमल दाहालसँग बार्गेनिङका लागि त कतै ढिलाइ गरेका होइनन् भनेर पूर्व माओवादी पक्ष झस्किन थालेको छ।
नेतृत्वदायी भूमिका खेल्न पर्ने चाहिँ प्रधानमन्त्री एवं नेकपाका अध्यक्षले हो। उहाँले अब यसलाई कार्यसूचीको एक नम्बरमा राखेर चाँडोभन्दा चाँडो यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ। ढिला भयो भने अब सबै कुरामा फेरि चाहिँ एउटा जटिलता पैदा हुन्छ। यसमा अलिक गम्भीरताको अभाव देखा परेको छ।
नेकपाभित्र पूर्व माओवादीका साथै नेपाली काङ्ग्रेस समेत संक्रमणकालीन न्याय चाँडो टुङ्ग्याउनु पर्ने पक्षमा छ। द्वन्द्वको बेला प्रत्यक्ष संलग्न भएकाले पूर्व माओवादी र काङ्ग्रेस नेताहरू यो मुद्दामा बढी संवेदनशील देखिएका हुन्। यस विषयमा नेकपा र काङ्ग्रेसका नेताहरूबीच पटक पटक छलफल समेत भइसकेको छ। तर ती आयोगको अध्यक्ष कसलाई बनाउने र आयोगको काम कसरी अगाडि बढाउने भन्ने विषय अझै अनिर्णित छ। प्रधानमन्त्रीले यो विषयमा अरुचि देखाएको भन्ने पूर्व माओवादी पक्षको बुझाइप्रति पूर्वएमाले पक्ष सहमत छैन।
हामीले जुन कानुन बनाएका छौँ जस अन्तर्गत रहेर सत्य निरूपण र बेपत्ता आयोग बन्छ, त्यो हाम्रै सहमतिबाट बनेको हिजो अस्ति भर्खरको कानुन हो। त्यो कानुन अनुसार अब एक वर्षको अवधिमा काम सिद्ध्याउने, एक वर्षको अवधिमा काम सिद्धिएन भने थप एक वर्ष थप्न सकिन्छ भन्ने छ। अर्थात् हाम्रो अनुमानमा, हाम्रो हिसाबमा अब 2 वर्षमा यो काम सिद्धिन्छ।
सरकारले ती दुवै आयोगमा पदाधिकारीको नाम सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा चैतमै समिति गठन गरेको थियो। तर त्यो आयोगले अझै सिफारिस गरेको छैन। यसले पनि प्रधानमन्त्री यो मुद्दालाई सल्टाउने भन्दा तन्काइरहने पक्षमा छन् भन्ने बुझाइमा बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।